यातायात व्यवसायीहरूले देशैभर समान रूपमा सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न माग गरेका छन्। केन्द्र सरकारले सार्वजनिक सवारी साधनको भाडा समायोजन गरे पनि प्रदेश सरकारले समायोजन नगरेको भन्दै उनीहरूले देशैभर समान रूपमा सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न माग गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यातायात व्यवस्था विभागले भाडा समायोजन गरे पनि प्रदेशमा समायोजन हुन नसकेको बताउनुभयो। यस विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल र विभागका महानिर्देशकलाई समेत जानकारी गराएको उहाँले बताउनुभयो। उहाँले संघीय सरकारले भाडा समायोजन गरेपछि सातै प्रदेशले त्यसका आधारमा तत्काल समायोजन गर्न माग गर्नुभयो।
अन्तर्राष्ट्रिय क्षेत्रको जो युद्ध द्वन्द्व चलिरहेको छ हैन, इराक, अमेरिका, इजरायल लगायत मध्यपूर्वको जुन किसिमले आन्दोलन चल्छ त्यसको आन्दोलनले गर्दा भारी रूपमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर यो नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्र विश्वमा त्यसले प्रभाव पारेको छ, नेपालमा पनि प्रभाव पारेको छ। नेपालमा प्रभाव पारिरहँदा धेरै ठुलो चाहिँ के भन्छ भने मूल्यमा चाहिँ बढेर आएको छ। आयल निगमले पनि टाइम टाइम चाहिँ घटाउने बढाउने काम गरिरहेको छ, बढिरहेको छ, तेलको मूल्य बढिरहेको छ। त्यस कुरालाई मध्यनजर राख्दै अहिले पछिल्लो अवस्थामा चाहिँ पेट्रोलियम पदार्थबाट 9 रुपियाँ यात्रुवाहकमा 9 रुपियाँ चाहिँ के भन्छ 9.8% चाहिँ पेट्रोलियम पदार्थहरू यात्रुवाहक सवारी साधनमा 9.8% यातायात व्यवस्था विभागले मन्त्रालयलाई सिफारिस गर्यो। त्यसै गरेर ढुवानी सवारी साधनमा पहाडी क्षेत्रमा चल्ने ढुवानीको 14% विभागले सिफारिस गर्यो। त्यसै गरेर ढुवानी मालवाहकको चाहिँ 12% तराईमा चल्ने 3 क्याटेगोरीमा हुन्छ, हिमाल के अरे तराई, पहाड र चाहिँ यात्रुवाहक तिनवटा हुन्छ, 12% गरेको थियो। र अहिले पछिल्लो अवस्थामा म आफू स्वयं नै यो भाडा समायोजन गर्ने विषयमा महासङ्घबाट म निरन्तर रूपमा सरकारको निकाय, सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय विभिन्न ठाउँमा लागेको थिएँ र बागमती प्रदेशले पनि त्यसको अस्ति 25 रुपियाँको हिसाबलाई चाहिँ समायोजन गरेको थियो। अहिले 55 रुपियाँ डिजेलको जो मूल्य वृद्धि भएको छ, 55 रुपियाँ चाहिँ देशैभरि त्यसको मूल्य चाहिँ रहिरहेको छ, त्यसलाई समायोजन गरेको छैन। र अस्तिको दिन मात्र मैले माननीय मन्त्री सुनिल लम्सालज्यू, मन्त्रालयका सचिवज्यू, यातायात व्यवस्था विभागका डिजी सबैलाई पटक पटक गरेर भेटेर मन्त्रालयका चाहिँ हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्री सुनिल लम्सालज्यूले नै चाहिँ हो तपाईँहरूको चाहिँ भारी मूल्यमा चाहिँ वृद्धि भएको छ, भाडा तेलको मूल्य 55 रुपियाँ तपाईँहरूलाई मार्का परेको छ। अहिले हाललाई चाहिँ भोलि चाहिँ समायोजन फेरि अर्को दिन गर्ने गरेर अहिलेलाई चाहिँ सोलो रोलो मालवाहक होस् यात्रुवाहक होस् 5%लाई सहमति गरिदिनुहोस् भन्ने कुरा गर्नुभयो। हामी सहमति गर्ने भन्दा पनि सरकारले तजबिज पुर्याएर नेपालको सार्वजनिक यातायात सवारीलाई मार्का परेको छ। 1 लिटरमा 2 रुपियाँ 3 रुपियाँ होइन, तपाईँको 55 रुपियाँ भनेको ठुलो सङ्ख्यामा छ। मैले हिसाब पनि दिएको थिएँ, काँकरभिट्टा एउटा गाडी पुगेर आयो भने 400 लिटर अनुमानित तेल खायो भने करिबन 22,000 रुपियाँ त्यो 55 रुपियाँले मात्रै घाटा पर्दो रहेछ। त्यसै गरेर पोखरामा एउटा दिनभरि गाडी चलिरहँदा, पोखरामा एउटा गाडी चल्दा 50 लिटर तेल खायो भने पनि 2800 रुपियाँ त्यो 55 रुपियाँको घाटा रहेछ महेन्द्रनगर। हो यस्तै कुराहरू सबै राखेको थियो र 5% आज नेपाल सरकारले यातायात व्यवस्था विभागले मन्त्रीस्तरीय स्वीकृतिबाट चाहिँ यातायात विभागले 5% भाडा समायोजन गरेको छ। जिस्टमा 5% भाडा अहिले समायोजन गरेको छ, अरू बाँकी छ त्यो विभागको पत्रमा पनि लेखेर पठाएको छ। र म यो मार्फत आज सम्पूर्ण सञ्चारकर्मीलाई म विशेष चाहिँ के अनुरोध गर्न चाहन्छु भने सङ्घीय सरकारले भाडा समायोजन गरिसकेपछि सातै प्रदेशले त्यसलाई टेकेर तत्कालभन्दा तत्काल त्यसलाई समायोजन गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। कुनै प्रदेशमा भाडा तुरन्त समायोजन हुने, सङ्घले गरेपछि सबै देशभरिको एउटै नै भाडा समायोजन भएर जानुपर्ने हो नि त। विभिन्न कहिले कोशीको एउटा, बागमतीको एउटा, लुम्बिनीको एउटा, तराई मध्य प्रदेशको एउटा नभइकन एकै मुष्टमा आज विभागले जे किसिमको पटक पटक भाडा विभागले सङ्घीय सरकारले जो निर्णय गरेको छ त्यो निर्णयलाई टेकेर अविलम्ब ढङ्गबाट सातै प्रदेशले एउटै ढङ्गबाट त्यसलाई पनि स्वचालित प्रणालीमा लगिदिन र देशभरिका यातायात व्यवसायलाई अन्यलपूर्ण वातावरण नगराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अन्तर्प्रदेशीय भाडा आजको निर्णय अन्तर्प्रदेशीय हो र प्रदेशहरूले पनि यसैलाई टेकेर गरिदिन पनि म आग्रह गर्न चाहन्छु र तमाम देशभरिका यातायात व्यवसायलाई म लास्टमा आग्रह के गर्छु भने सरकारले तोके भन्दा काहीँ कतै लोकलको सिटीमा।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई आधार मान्दै यातायात व्यवस्था विभागले बुधबार नै ढुवानी तथा यात्रुवाहक दुवैमा 5% वृद्धि गर्दै भाडा समायोजन गरेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।